यस्तै खालका भन्दा नि विविध खालका मुद्दाहरू चाहिँ अहिले दर्ता भएका छन्, जसमा घरेलु हिंसा, खाना लाउन नदिएको, सात सिमाना विशेष धेरै सात सिमाना अनि लेनदेनको चाहिँ बढी मुद्दा र डिभोर्सका दुई चारवटा मुद्दा चाहिँ आइराखेको अवस्था छ। यसमा चाहिँ हामीले धेरै जसो लगभग 70-80% मुद्दा केसहरू चाहिँ हामीले मेलमिलापद्वारा नै त्यसको समस्याको समाधान गर्छौँ, निरूपण गरेर दुवै पक्षलाई एकदम मेलमिलापद्वारा चाहिँ हातेमालो गरेर पठाउने काम भइरहेको छ। भने अरू चाहिँ अब नसकेको, त्यस्तै अब हामीले नपाउने, हाम्रो अधिकार क्षेत्रभित्र नभएको जस्तो डिभोर्स हामीले गराउन पाउँदैनौँ, सकेसम्म मेलमिलाप गराउन खोज्छौँ। उहाँहरूले मेलमिलाप गर्न चाहिँ अस्वीकार गरिसकेपछि कुनै पनि सिचुएसनमा अब मेलमिलाप हुँदैन भनेपछि हामीले त्यसको रेकर्डसहित फाइलसहित उहाँहरूलाई जिल्ला अदालत पठाइदिन्छौँ। महिला हिंसाको सम्बन्धमा अहिलेसम्म मुद्दा धेरै आएको अवस्था चाहिँ छैन, थोरै दुईटा मात्र केस आएको छ, खाना लाउन नदिएको श्रीमानले र अपहेलना गरेको भनेर आएको छ। त्यसमा चाहिँ हामीले श्रीमानबाट उसले पाउनुपर्ने अधिकार या उसँग साथमा बच्चा छ भने त्यो बच्चाले पाउनुपर्ने अधिकार दिलाइदिएर अहिले सन्तुष्ट पारेको अवस्था छ। अहिलेसम्म अब बाहिरलाई लुकेको त देख्न सकिँदैन। यहाँ महिला हिंसाको कार्यक्रममा जुन हामीले अभियान चालिरहँदा पनि र न्यायिक समितिमा पनि त्यस्तो महिला हिंसा भयो या घरेलु हिंसा भयो भनेर आएको केसहरू चाहिँ धेरै छैन। ती 5वटा 7वटा भन्दा बढी छैन। त्यसमा पनि मेलमिलापद्वारा नै निरूपण भइसकेको अवस्था छ। अब जति पनि सात सिमानाको जति आउँछ यहाँ, अनि घर बनाउँदाखेरि कुलो बाँधको आउँछ, धाराको आउँछ, जसरी अनि लेनदेनको बढी आउँछ, तर महिला हिंसा भयो भनेर आएको केस चाहिँ धेरै छैन। अब हिंसा नभएरै नआएको हो या लुकाएर आफूले भन्न नसकेर या नबुझेर हामीले प्रचार प्रसार गरेका छौँ, फ्री सेवा दिन्छौँ। न्यायिक समितिले यसरी समन्वयकारी भूमिका निर्वाह गरिरहेको छ, कुनै शुल्क लाग्दैन, सहज रूपमा तपाईँहरूको समस्याको समाधान हुन्छ भनेर हामीले भन्ने नै गरेका छौँ। यहाँ न्यायिक समिति संयोजक भएर भूमिका निर्वाह गरिरहनु पर्दा कतिपय अवस्थामा म वकिल होइन, कस्ता किसिमका मुद्दाहरूलाई कसरी अगाडि सार्नुपर्छ अहिले सम्भवतः मैले जति बुझेँ, सुरु सुरुका दिनमा मलाई धेरै गाह्रो भएको थियो। मेरा दुइटै वडा अध्यक्ष र सदस्य दुई नै जना वकिल जित्नुभएको र मेरो समितिमा उहाँहरू हुनुहुन्छ। उहाँहरूसँग छलफल गर्दै मैले सामाजिक पाटो वा उहाँहरूलाई मेलमिलाप गराउने व्यवहारिक पक्ष देखाएर अनि कानुनी पक्ष त मैले किताबै पल्टाएर धारा यतिमा यति छ, तपाईँको अधिकार यो छ भनेर देखाएर चाहिँ समस्याको समाधान गर्छु। अप्ठ्यारो परिस्थिति त कहिलेकाहीँ सिर्जना पक्कै पनि हुन्छ, त्यसलाई समाधान गर्न मेरो कानुनी सल्लाहकारको पनि सहायताले अहिलेसम्म त्यति गाह्रो भएको छैन। अहिले भर्खर देख्नुभयो एकजना व्यक्ति जो मान्छेले आफूले पहिला प्रलोभनमा फस्नुभयो, 36% ब्याज पाइन्छ भनेर पैसा दिनुभयो, अनि ब्याज लिउन्जेल उहाँले यहाँसँग सम्पर्क राख्नु भएन। अन्तिम अवस्थामा आएर आफूले चेक उसले दियो, चेक दिएपछि उसको चेक बाउन्स भइसकेपछि अनि यहाँ आउनुभयो। यहाँ आएपछि सकेसम्म त हामीले मेलमिलापद्वारा त्यो मान्छेलाई गाली गर्नुभन्दा पनि पैसा उसको असुली उपर गर्नेतिर सौहार्दपूर्ण उसले बोलेर फकाएर पैसा तिराइदिने स्थितिसम्म पुऱ्यायौँ। बल्ल बल्ल थोरै पैसा त दिएको अवस्था छ। त्यस्ता चाहिँ केसहरूमा चाहिँ अलिकति असहज हुने, आफूले पढ्दा आफूलाई लिँदा सहज हुने अनि यहाँ नचाहिने त्यही पैसा दिँदाखेरि यदि वडामा गएर या यति न्यायिक समितिमा आएर कसैको रोहबरमा गरिदिएको भए उसको पैसा सहजै उठ्थ्यो र नेपाल सरकारले तोकिएको ब्याजदरमा लगानी गरेको भए उसको आज यो अवस्था त हुने थिएन नि। अन्त्यमा म त महिला हिंसा छैन भनिरहँदा पनि भित्रबाट कतै महिला हिंसामा परिरहनु भएको दिदीबहिनीहरू हुनुहुन्छ कि उहाँहरूले यो न्यायिक सेवामा आएर यो न्यायिक समितिमा आफ्ना समस्यालाई कतिपय अवस्थामा मैले मुद्दा दर्तै गर्नुपर्छ भन्ने पनि छैन, समस्याको समाधान त आफैबाट निस्किन्छ। यहाँ आइसकेपछि उहाँले आफ्नो समस्या बताउनु भयो, मलाई यो यो हिंसा परेको छ भन्नुभयो भने हामी छलफल गरेर सम्बन्धित घर परिवारलाई झिकाएर तपाईँको यो अवस्था त तपाईँले किन यसो गर्नुभयो, यो बाटो अपनाउँदा सही हुन्छ भनेर उहाँहरूका समस्यालाई चाहिँ सहजै समाधान गर्न सक्ने क्षमता चाहिँ राख्छु र सबैजनाले बुझेर न्यायिक समिति केही हो, हामीले यहाँबाट सहज सेवा पाउँछौँ भनेर महिला दिदीबहिनी आइदिनु भयो भने महिला हिंसाको अलिकति भए पनि अन्त्य हुन्छ कि जस्तो मलाई लाग्छ।
तारिफ चाहिँ एकै महिना नदिउँ है। हेर, त्यो मुद्दा औषधि तपाईँको सम्बन्ध महिला सम्बन्धितमा। यिनीहरूको दुईटो दुईटो छ के
र सबैजनालाई न्यायिक समितिमा आफ्नो समस्या पर्दा लुकाएर नराख्न, यो न्यायिक समितिमा आएर आफ्ना भित्रका पीडा पोख्दा पनि अलिकति सहज हुन्छ।
यहाँ एउटा छ, यो एउटा छ, को पनि लगाएको छैन होइन।
हल्का हुन्छ र उहाँले सहजै न्याय पाउनुहुन्छ। आइदिनु हुन नै अनुरोध गर्छु। मलाई जहिलेसम्म लाग्छ यो ग्रामीण भेग हाम्रो काठ क्षेत्र अलिकति मान्छे परिवर्तनशील समाज हो, परिवर्तन हुँदै आएको छ। हिंसा पहिलाको तुलनामा अलिकति कम भएरै बुझ्ने मान्छे चाहिँ अलिकति कम भएरै नआएको हो जस्तो लाग्छ भने अलिकति नबुझ्ने वर्गले चाहिँ डरले गइस् भने मारिदिन्छु काटिदिन्छु भन्ने जस्ता अवस्था होला घरमा र नआउनु भएको हो कि दुई नै थरी बराबर इक्वली उसमा छ। विभिन्न ठाउँबाट बसोबास यहाँ आउनुभएको छ, माइग्रेन भएर आउने पनि धेरै हुनुहुन्छ। माइग्रेन भएर आउने चाहिँ यहाँ बरु आउनुहुन्छ, मलाई यस्तो हिंसा पर्यो, मेरो सासूले यस्तो गर्यो भनेर आउनुहुन्छ कति दुई चारजना। अनि सासू र ससुरालाई बोलाएर तपाईँहरूले के गर्नु भनेर हामीले सामान्य छलफल गराएर मिलापत्र गराएर पठाउन, छिटै पठाउन सक्छौँ। त्यसलाई जो लोकल स्थानीय हुनुहुन्छ उहाँहरू चाहिँ धेरै आउने अवस्था अहिलेसम्म आउनै भएको छैन। उहाँहरू चाहेर हो या उहाँहरूलाई हिंसा नपरेर हो, त्यो त अब हामी खोतल्दै जाँदा यो अभियानका रूपमा नि हामीलाई यस्तो परेको छ भन्ने कोही आउनुभयो भने सहज हुन्छ। र अहिलेसम्म चाहिँ त्यति धेरै चाहिँ छैन कि नै जस्तो लाग्छ मलाई।
होइन भने म त एउटा कानुन व्यवसाय आज 16-17 वर्ष मैले कानुनको पेसा गरेर हिँडेको। हामीले त विशुद्ध न्यायिक मनको प्रयोग गरेर हामी कहाँ पर्छौँ। तापनि मान्छे चाहिँ के हुन्छ भने आउँछ, उयो त फलाना मान्छे हो होइन, हिजोको दिनमा फलाना झन्डाबाट चुनाव जिता हो, यसले हाम्रो पैसा के गर्ला र, यसले के बुझाएको छ र भन्ने एउटा कुरा त्यो पनि हो। राजनीतिक रूपले आइसकेपछि त्यो हुन्छ। सरकार चाहिँ कालो कोट ल्याएर आउने, अनि हामीलाई थाहा हुँदैन कि उनीहरूलाई थाहा हुँदैन, हामी पनि वकिल भने थाहा हुँदैन। यो त दुई पासे त भने के पढिरहेको छ, एउटा राजनीतिक दलका मान्छे के पढाइ हुन्छ भन्ने मान्छे पनि आएको छ। कतै मान्छे हामीलाई धम्काउने मान्छे यहाँ आइसकेका छन्। चुनौती चाहिँ हामीलाई निकै हुन्छ। अब यो राजनीतिक कुरा हुन्छ, एघार मान्छेले हामीले विश्वास नगर्ने। अब हामीले चाहिँ गरेको चाहिँ निर्णयहरू चाहिँ सम्बन्धित तत्त्व सरकारी निकायले, मालपोत, नागरिकले, भूमि सुधार, गुठी संस्थान होइन, अन्य वित्तीय सङ्घ संस्थाले पनि हतपत चाहिँ विश्वासै नगरेछ। यो भर्खर भर्खर सुरुवाती क्रम भएको कारणले गर्दा समस्या चाहिँ निकै मात्रामा छन् हेर्नुहोस् हामीलाई।
नारीको कोसिस, नारी कोसिस टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।